यादवजीलाई पनि आसन ग्रहणको लागि अनुरोध। वरिष्ठ पत्रकार राजेश्वर नेपालीजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। वरिष्ठ पत्रकार राम भरोसा कापडीजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मी मित्रहरू, मेरा सहकर्मी सञ्चारकर्मी मित्रहरू सम्पूर्णलाई म
यस कार्यक्रमका अध्यक्ष महोदय, माननीय मुख्यमन्त्रीज्यू, ड्यासमा उपस्थित साथीहरू, राज्य सञ्चालित सञ्चार माध्यमको रूपमा 2018 साल फागुन 7 गते
धाम, प्रदेश नम्बर 3 को हेटौँडा, प्रदेश नम्बर 4 को पोखरा, प्रदेश 5 को बुटवल, प्रदेश 6 को वीरेन्द्रनगर र प्रदेश 7 को बजेदेखि राति 11 बजेसम्म उपयुक्त रूपमा सेवा प्रवाह गर्दै आएका राष्ट्रले निष्पक्ष, आधिकारिक र विश्वसनीय समाचार सम्प्रेषण गर्ने समाचार बैङ्कको रूपमा रहेको छ। विश्वका सबैजसो देशमा रहेको समाचार एजेन्सीहरू।
केंद्र के निर्णय, केंद्र खाली प्रचार।
वितरण गरिदिनको लागि
अबीरे लगाएंगे। हाँ, अबीर दियो, माला दियो, टोपी हटाओ ना।
तेरी के।
माला लगा, चादर लगा,
माला लगा दें।
चादर भी लगा दें।
पट्ठा दियो।
हाँ,
अब हो गया।
ये प्रमाण।
सम्झना पनि गर्दैछ। यो एकदलीय जहानिया राणा शासनको विरुद्धमा सङ्घर्ष पश्चात प्राप्त यो चाहिँ आजको दिन हो, जुन जसले हामी नेपालीलाई एउटा राणाहरूको एकतन्त्रीय जहानिया शासनबाट मुक्ति दिलायो। त्यसको पनि हामी आज चाहिँ मनाउँदैछौँ। आज जुन परिवेशमा छौँ त्यो परिवेशको कल्पना गर्दाखेरि यी तमाम वीर शहीदहरू जसको शहादतबाट, जसको सङ्घर्षबाट आज हामी जुन व्यवस्थाको परिकल्पना गर्दैछौँ त्यसमा सबैको सङ्घर्ष छ। साथै हामी समाजका महत्त्वपूर्ण एउटा अङ्गका रूपमा रहेका, सरकारकै एउटा चौथो अङ्गको रूपमा स्थापित भइसकेका मिडियाकर्मी, सञ्चारकर्मीहरूको पनि त्यतिकै भूमिका छ। मलाई के लाग्छ भने त्यो बेला 2007 सालमा पनि पत्रकारिता गर्नेहरूको कतिको त्यो बेलाको अवस्था थियो, जुन बेला पत्रकारहरूले एउटा सानो लेख लेख्दा पनि त्यो राज्य त्यो बेला सरकारबाट दण्डित हुनु पर्थ्यो। त्यसैले त्यो बेलादेखि नै अहिलेसम्मको कुरा गर्दाखेरि निरन्तर यहाँहरूको भूमिका अमूल्य रहेको छ। को धारणा व्यक्तिको बारेमा एउटा कन्सेप्ट तयार गर्छ। समाजले यहाँहरूकै मार्फतबाट उनीहरू फर्दर स्टेप चाहे कसैको बारेमा उसले चाहिँ आफ्ना मानसिकता तयार गर्छ। त्यसैले मलाई के लाग्छ भने आजको दिनमा जुन किसिमले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ, यो प्राप्तिमा यहाँहरूको अमूल्य योगदान रहेको छ। यो रासस तत्कालीन अवस्थामा सरकारको न्युजलाई, सरकारको त्यो बेलाको आफ्ना न्युजलाई सम्प्रेषण गर्ने एउटा महत्त्वपूर्ण एउटा माध्यम थियो तत्कालीन अवस्थामा। हुन त पञ्चायतकालमै यो आइसकेपछि यो रासस स्थापना भएको, जसरी पूर्व वक्ताहरू विशेष गरेर राजेश्वर आदरणीय राजेश्वर नेपालीजीले जुन किसिमको धारणा राख्नुहुन्थ्यो कि त्यो बेला त्यसै परिवेशमा, तर त्यो बेला पनि एउटा सानो न्युज आउँदा, सानो एउटा तपाईँको समाचार आउँदा पनि त्यो बेला मान्छेहरू यो न्युजमा, यो समाचारमा के आएको छ भन्ने कुरा त्यो बेला पनि मान्छे हेर्ने गर्थे। तथापि त्यो बेलाको सरकारी विचार, सरकारको विचार सम्प्रेषण गर्ने, सरकारको विचारलाई बाहिर ल्याउने माध्यम नै रासस थियो। आज पनि प्राय त्यस्तै स्थितिमा अहिले पनि राखिएको छ। हामी रासस भन्ने बित्तिकै सरकारको अथेन्टिक धारणा ल्याउने एउटा माध्यमको रूपमा, एउटा त्यो मिडियाको रूपमा हामी जानिन्छ, जहाँ चाहिँ सरकारको आधिकारिक धारणा हुन्छ। हुन सक्छ समक्ष जनताको माग अनुसार, चाहना अनुसार बनाएको जुन कार्यक्रमहरू हुन सक्छ होला, इफेक्टिभ भइराखेको छ कि छैन, इफेक्टिभ बनाउनलाई हामीले के गर्न सक्नुपर्छ भन्ने यहाँहरूकै मार्फतले, यहाँहरूकै माध्यमबाट जनताले त्यो कुरालाई इन्फर्मेसन चाहिँ प्राप्ति गर्छ। म जतिसुकै राम्रो काम गरौँ तर यहाँहरूको त्यसमा सकारात्मक सोच रहँदैन भने निश्चित रूपमा हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले यहाँहरूको अहिले खासमा भन्ने हो भने अहिलेको लोकतान्त्रिक युगमा, लोकतान्त्रिक व्यवस्थामा यहाँहरूको भूमिकालाई कसैले चाहिँ नकार्न सक्दैन। त्यसैले मलाई के लाग्छ भने यहाँहरूको तर्फबाट पनि प्रदेश सरकार या जुनसुकै सङ्घीय सरकार या जुनसुकै स्थानीय सरकार भनौँ, यो जुनसुकै सरकार होस्, उसले चाहिँ सही के काम गरिराखेको छ, के जनताको पक्षमा छ, के छैन, के गर्दाखेरि उपयुक्त हुन्छ भन्दाखेरि यहाँहरू नै सबभन्दा उपयुक्त माध्यम हो। र यहाँहरूको विचार यदि यो व्यवस्था टिकाउनको लागि अहिले यहाँहरू सबैले हामी चाहिँ ती महान योद्धाहरूलाई, महान शहीदहरूलाई आज पनि सम्झ्यौँ, हामी चाहिँ याद दिलायौँ। त्यो महान शहीदहरूले लिएका सपनालाई साकार गर्नको लागि आजको परिवेशमा, आजको अवस्थामा यहाँहरूको जुन जतिको भूमिका हुन सक्छ, जति भूमिका छ, मलाई लाग्छ कि त्यसलाई कसैले इन्कार गर्न सक्दैन। र त्यसलाई नै हामी यदि त्यो माध्यमबाट चाहिँ जनताले हामी सुसूचित गर्न सक्यौँ भने हामी जनतालाई चाहिँ यो कुरा आफ्नो न्युजको माध्यमले आफ्ना विचारलाई सम्प्रेषण गरेर पुर्याउन सक्यौँ भने मलाई लाग्छ कि सजिलो छ। साथ गर्ने जुन हामी अठोट ल्याउँ, समाजको रूपान्तरण गर्ने जुन हामी प्रयास गर्दैछौँ, चाहे त्यो त्यसमा चाहिँ महिलालाई सशक्त बनाउने, दलितलाई सशक्त बनाउने र अन्य जातीय समुदायका व्यक्तिहरूको पनि अधिकारलाई सुनिश्चितता गर्ने, जुन किसिमका मुस्लिमहरूको शिक्षालाई कसरी एउटा मूलधारमा ल्याउने जस्ता महत्त्वपूर्ण हाम्रा जुन एजेन्डाहरू छन्, ती एजेन्डाहरूलाई कसरी चाहिँ त्यो जनताका सामुमा चाहिँ कसरी प्रभावकारी हुन सक्छ, त्यसमा यहाँहरूकै भूमिका हुन सक्छ। यहाँहरूले त्यसमा चाहिँ मलाई लाग्छ कि सकारात्मक सहयोग नगरेको खण्डमा, यहाँहरूको यदि त्यसमा चाहिँ प्रभावकारी भूमिका नरहेको खण्डमा मलाई लाग्दैन कि सरकारको जुन प्रभावकारिता देखिन्छ। त्यसैले अहिलेको अवस्थामा, वर्तमान अवस्थामा जहाँ कि सङ्घीयतालाई कसरी कमजोर गर्ने, म यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। अहिलेको तपाईँको विभिन्न डोनर एजेन्सी, दात्री निकायका जुन प्रमुखहरू या विदेशी चाहिँ एम्बेसडरहरूलाई काठमाडौँमा के ब्रिफिङ गरिँदैछ भने, हामीले पठाएको पैसा पनि उनीहरूले खर्च गर्न सकिराखेका छैन। हामी जुन पैसा पठाउँछौँ तिनीहरू चाहिँ एकदमै चाहिँ गलत किसिमले युज गरिराखेका छन्। विभिन्न किसिमका नाना किसिमका विभिन्न त्यो सङ्घीयतालाई कमजोर गर्ने एउटा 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 स्ट्राटेजी प्लानको अनुसार अहिले चाहिँ कार्यक्रम हुँदैछ। मैले चाहिँ धेरै डोनर एजेन्सीसँग पनि कुरा गर्दैछु, धेरै जस्तो विदेशी एम्बेसडरसँग कुरा गर्दाखेरि के तपाईँहरू अहिलेसम्म यति पैसा खर्च गर्नु भएन भनेर यस्ता प्रश्नहरू पनि उठ्ने गर्छ। म चाहिँ हिजो अस्ति पनि मैले ब्रिफिङ गरेँ, म जानकारी गराएँ, के तपाईँ भन्नुहोस् कि मन्त्रीहरू के आफू चेकमा सही गर्न सक्छ त? के मन्त्रीहरू मात्र के रे त्यो योजनाका नक्सा डिजाइनिङ गरेर त्यो कार्यक्रम सञ्चालन गर्न सक्छ र? मन्त्रीहरूको काम, चाहे जनप्रतिनिधिहरूको काम, चाहे प्रदेशसभा सदस्यहरूको काम भनेको पोलिसी डेभलप गर्ने हो, नीति निर्माण बनाउने हो, त्यो नीतिलाई कार्यान्वयन गर्ने त्यो ब्युरोक्रेट्सहरू नै हो, ती हाम्रा चाहिँ कर्मचारीहरू नै। ती कर्मचारीहरूलाई एक त के हो भने सबभन्दा यहाँ विडम्बना के छ भने जुन जुन किसिमका सहयोगात्मक विचार हुनुपर्थ्यो, सहयोगात्मक धारणा हुनुपर्थ्यो, सहयोगात्मक गतिविधि हुनुपर्थ्यो, त्यो देखिएन। त्यति मात्र होइन कि त्यहाँ त अहिले मलाई जानुस्, धेरै मेरो आफ्नो मुख्यमन्त्री कार्यालयको म कुरा गरिरहेको छु। म तीन तीन चोटि गएर काठमाडौँमा विभिन्न निकायहरूमा चाहिँ गएर सम्बन्धित ठाउँमा गएर कुरा गरेँ। अहिले चाहिँ उपसचिव एउटा दुईटा मात्र छ, सचिवहरू दुईजना त्यो बालुवाटार जग्गामा दुईटा सचिव निलम्बन छन् अहिले। त्यो भन्दाखेरि अन्य प्रदेशमा सचिव चाहिँ पठाइन्छ, अन्य प्रदेशमा सचिवहरू जान चाहिँ उनीहरूलाई समय छ, तर यो प्रदेशमा आउन उनीहरूलाई के अरे उनीहरूलाई रुचि पनि छैन। उनीहरूलाई खटाउँदा पनि कसले खटाइदिने? यो प्रदेश सरकारले खटाउने हो। अहिलेसम्म त सङ्घीय सरकारले पठाएको कर्मचारी नै यहाँ आउने हो, त कसले पठाइदिने? त्यो चाहिँ अहिले क्याबिनेटमा एजेन्डा लग्ने चाहिँ अहिले चाहिँ हाम्रा सचिवहरू छैन। भन्दाखेरिको अवस्थामा त्यो पैसा कसरी खर्च हुन्छ भोलिका दिनमा? प्रदेश सरकार प्रदेश पुरै सिङ्गो के अरे प्रदेश सभा निर्णय गरिसकेपछि, क्याबिनेट निर्णय गरिसकेपछि पूर्व भुक्तानी दिनुपर्छ। प्रदेश सभाको एकमतको निर्णय भनेको त्यो आफैमा कानुन हो। प्रदेश सरकारको निर्णय आफैमा एउटा त्यो चाहिँ एउटा निर्देशन हो। त्यो निर्देशनका विरुद्धमा गएर त्यो निर्देशनलाई कार्यान्वयन नगर्ने अहिले कर्मचारी मानसिकता हुनु कतिको दुखदायी छ। त्यो कसले जिम्मा लिने त? के प्रदेशका मन्त्रीहरू स्वाभाविक छ, हाम्रै आफ्नै स्थानीय नेताहरूको अब लगेका बजेटलाई उपभोक्ता कमिटी गठन गर्दाखेरिको अवस्थामा उहाँहरू चाहिँ त्यो प्राप्ति गर्न सक्नु भएको छैन। त्यो दुखदायी कुरा हो। त्यसका तफसिलका धेरै कारण छ, म जान चाहन्न। चाहिँ प्रदेश सभाले निर्णय गरिसकेको, क्याबिनेटले त्यही दिन बोलाएर मैले चाहिँ क्याबिनेटले एकमतले निर्णय गरेर त्यो कार्यान्वयन गर्न आदेश दिइसकेपछिको अवस्थामा फेरि उसले कार्यान्वयन कसले गर्ने त भन्दाखेरि यो अवस्था छ। तपाईँ बढी कुरा गर्नुहोस् हिँडिदिने, बढी कुरा गर्नुहोस् चाहिँ अब हामी बस्न सक्ने अवस्था छैन भन्ने भनेपछि अब स्वाभाविक छ हामीले ल्याएको बजेट नीति कार्यक्रमलाई कार्यान्वयन गरिएन भने हामीले प्राप्त गरेको थोरै बजेटलाई पनि त्यो कार्यान्वयन गरिएन भने त्यो फेरि बजेट त फ्रिज हुन्छ, त्यो बजेट त त्यसै पनि अहिले चाहिँ खर्च नहुने अवस्थामा पुग्छ। भनेपछि त कसले जिम्मा लिने त? प्रदेश सरकारले। त यसरी चाहिँ एक कर्मचारी नखटाउने, खटेको कर्मचारीलाई पनि त्यो चाहिँ अब के कुन कुन शिक्षा दिएर चाहिँ यहाँ आउँछ, कुन शिक्षा दिएर यहाँ पठाइन्छ, कसरी चाहिँ अब माहौल तयार हुने त? के मुख्यमन्त्री मन्त्रीहरू मात्र जिम्मेवारी छ र? त्यो आउने ब्युरोक्रेट्स, आउने जुन चाहिँ सचिव होस् या जुनसुकै विभागमा काम गर्ने कर्मचारी होस्, उनीहरूको दायित्व होइन र? सबैको दायित्व हो। हामी सबै मिलेपछि नागरिक समाज, सरकार र यहाँका विभिन्न राजनीतिक दलका राजनीतिक गर्ने प्रतिनिधित्वहरू, चाहे सत्तापक्ष या प्रतिपक्षका हुन्, विभिन्न यहाँका सङ्घ सङ्गठन, यहाँका विभिन्न किसिमका जुन चाहिँ अब अहिले पनि भन्दाखेरि विभिन्न सङ्घ संस्था लगायत विभिन्न सबैको यहाँहरू जस्तो महत्त्वपूर्ण भूमिकामा रहनुभएका हाम्रा मिडियाकर्मका साथीहरू सबैको सहयोग भएपछि अनि पो चाहिँ यहाँका सङ्घीयता मजबुत हुन सक्छ, लोकतन्त्र मजबुत हुन सक्छ, गणतन्त्र मजबुत हुन सक्छ। अनि पो हुने हो। एकजना मुख्यमन्त्री, एकजना मन्त्री, एकजना सर्टेन कुनै मन्त्रालयका मन्त्री जिम्मेवार हुँदैमा उसले चाहिँ अब प्रयास गर्दैमा सबै समस्या समाधान हुँदैन। त्यसैले मलाई के लाग्छ भने हामी सकारात्मक सोचका साथ प्रदेश सरकार, म भन्छु कि कुनै पनि गल्ती यदि कुनै पनि मन्त्रीबाट या मुख्यमन्त्रीबाट या कुनै पनि निकायबाट कुनै किसिमको गल्ती हुन सक्छ भने गल्ती यदि जानी जानिकन अन्जानमा या सर्टेन परिस्थितिमा गर्दाखेरिको अवस्थामा त्यो भन्दाखेरि त्योभन्दा पनि जानी जानिकन गल्ती गर्ने हिसाबले कसैले चाहिँ गल्ती गर्छ भने, कुनै किसिमको गलत उद्देश्यले कुनै काम गर्छ भने दोषीको भागीदारी त्यसले बन्नुपर्छ। प्रदेश सरकारको प्रमुख हैसियतले म भन्छु त्यसको जिम्मेवारी प्रदेश सरकार लिँदैन। तर राम्रो काम, राम्रो चाहिँ यदि प्रयास गरिराखेको छ, कुनै राम्रो उद्देश्यका लागि प्रदेश सरकार अगाडि बढिराखेको छ भने त्यसमा हामी सबैको सहयोग हुनुपर्छ। म सङ्घीय सरकारका म बैठकमा हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीलाई म रिपिटेडली भन्छु कि म सम्बन्धित मन्त्रीलाई भेटेर चाहिँ यहाँ कर्मचारी छैनन्, कर्मचारी तपाईँहरू पठाइदिनुहोस्, कर्मचारी नपठाउँदाखेरि हामीले काम गर्न सक्ने अवस्था छैन भन्दाखेरि हुन्छ पठाइदिने, कर्मचारी पनि खटाइन्छ, त्यो कर्मचारीलाई यहाँ चाहिँ पठाइँदैन। यहाँ तीन किसिमका भन्नु न कर्मचारीहरूलाई पठाउने गरिन्छ। कुन कर्मचारी?
जो चाहिँ विगतमा अब त्यसको पृष्ठभूमि काम नगरेर घुमिफिरी गर्नेहरू हैन, दण्डित हुने व्यक्तिहरू, दण्डित भएर बसेकाहरू र कामै नलाग्ने रिटायरमा हुनेहरूले पठाइन्छ।
चलिए रहल खुआ दै
अहिले केही सचिवहरू पक्कै पनि अलिकता इन्टेलिजेन्ट टाइपका आएका हुने, त्यसलाई मैले नकार्न मिल्दैन।
सब खा रहल सांसद सब खा रहल
तर जुन किसिमले तलका पहिले आइसकेका कर्मचारीहरू पनि जुन किसिमका सहयोगात्मक हिसाबले अगाडि बढ्नु पर्थ्यो त्यो नबढेको अवस्था छ।
बैठा गेला भेलै।
अब भन्दाखेरि केही टिप्पणी या केही नेपालमा के छ भने टिप्पणी जेमा पनि टिप्पणी लेख्ने, त बडा टिप्पणी एउटा लेख्ने व्यक्ति एउटा सुरुकै हाम्रो लाइफ छ, क्यारियर छ।
है।
मानौ कि यो प्रदेश सभाबाट बनाएको कानुन, प्रदेश मन्त्री परिषदले गरेको निर्णय त्यो सरकारै होइन।
नहीं आब हम देखै छियै सामान हम फोन करब।
यहाँ पनि आउने कर्मचारीहरू जुनसुकै कर्मचारी मानौ कि यो सरकार होइन भन्ने कुरा मानसिकतामा पुगेपछि त काम कसरी हुन्छ? त्यसैले प्रदेश सरकारका जुन प्रयासहरू छन्, सकारात्मक जुन स्टेपहरू, सकारात्मक जुन चाहिँ यहाँ चाहिँ क्रियाकलापहरू छन्, त्यसमा यहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुनुपर्छ।